अरू कसैलाई यस्तो हुन्छ कि हुँदैन? मलाई चाहिँ होइन, केही काम नभएको बेला चाहिँ होइन, अनेक थरी भिडियो हेरिरहेको हुन्छु। अनि त्यसपछि त्यही कुरा गर्नु परिहाल्छ क्या मलाई। जस्तै आज होइन, मैले कपालको हेयर कटको भिडियोहरू हेरिरहेको थिएँ। मलाई अस्तिदेखि अलिक कपाल छोटै पार्नु मन लागिरहेको थियो, किनभने मलाई हेयर केयर गर्न एकदमै झ्याउ लाग्छ कि। पहिला पनि मेरो छोटै थियो, अनि लामो भएपछि काटौँ काटौँ लागिहाल्छ। अनि त्यसपछि के सुतिरहेको थिएँ म भिडियो हेरेर, एक्कासी जुरुक्क उठेर गएर होइन, बाथरुममा गएर अनि कपाल एकचोटि ट्युटोरियल हेरेको भरमा पुरै कति आँट आएको कि, अनि कपाल काट्न थालेँ म है। अनि त्यसपछि त्यसरी नै जस्तो जसरी गरेको थिएँ त्यसरी त्यसरी नै पछाडि पोनीटेल बाँधेँ, अगाडिको त्यो फ्रन्ट पार्टिसन गरेर अनि त्यो पोनीटेल बाँधेर अनि त्यसरी काट्दैन, आफूलाई कति चाहिन्छ नि। अनि त्यही पछाडिको खोलेपछि चाहिँ त्यसैको लेभलमा चाहिँ अगाडिको त्यो जुन अघि बाँधेर छुट्याएर राखेको थिएँ नि, त्यसलाई चाहिँ मिलाएर अनि हल्का एङ्गलमा काट्ने, अगाडितिर चाहिँ हल्का लामो लामो बनाउँथेँ, किनभने बब कट काट्नु लागेको मैले चाहिँ। त्यसरी नै मिलाउँदै मिलाउँदै गरेँ होइन। अगाडि पनि दुइटा ठ्याक्क मिलाएर गरेँ। पछि हेर्दाखेरि त राम्रै भएछ है, तर मलाई चाहिँ अझै छोटो काट्न मन थियो।